सानो हात्ती गाडी राखेको त हाम्रो हात्ती गाडी चाहिँ लगाइदिन्थ्यो।
अँ, यो टहरा चाहिँ उ गर्दै हो खोलाले।
अनि
खोलाले सर।
खोलाले। तपाईँ के यहाँ के गर्नुहुन्छ?
होइन, म त हात्ती चालक हो, हात्ती चलाउने गएर कहाँ ऊ उता छ।
ए, कहाँ छ हात्ती?
हात्ती भने
लिउँ न त तपाईँको जाउँ। हात्तीलाई के भएन?
केही भएन सर, हुन त मैले भगाएँ अलिअलि पानी आउँदा।
ए, कतिवटा हात्ती छ तपाईँको?
मेरो दुईवटा।
दुईवटा हात्ती। कति कमाइ हुन्छ?
कमाइ त हुँदैन सर, त्यही अब खाना खाने बाटो अलिअलि यसो रुम भाडा तिरेर बस्ने बाटो,
यहाँ चाहिँ के काम गर्नको लागि हुन्छ त हात्ती चाहिँ?
यस्तै अब तरकारीहरू ओसार्ने।
ओसार्छ हात्तीले? ए, भोलि आउनु पर्यो यार, तर हात्तीको लिनु पर्यो।
किन कुन हात्ती भने के हो यो गाडी होइन?
छोटा हात्ती गाडी भने सर यस्तो यो तिर्पल ओलाएको देख्नु भएको छ सर, त्यो भ्यान मारुति भ्याननिर।
तपाईँ बाढी आउँदा तपाईँ थियो यहाँ?
म थिइनँ सर, अब
को थियो उतै थियो?
ल दर्शकवृन्द, यहाँ कालीमाटी नजिकै रहेको बल्खु यो मन्डी एरियामा खोलाले पुरा
म अलिअलि आउनु बित्तिकै भागिहाल्ने गाडी जेसिबी आइसकेपछि हामी भनेर भागिहाल्यो।
आदरणीय दर्शकहरू, आज यो बल्खुमा चाहिँ पुरै पानी पसेका कारण कस्तो चाहिँ क्षति भयो।
बगाएको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँ। यहाँ तरकारी पनि सब खेर गएको छ। ल, खोलाको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यहाँ टहरा सब भत्काइदिएको छ।
सर उताको रास्ता पनि देखाइदिनु सर, त्यो डोजरले जेसिबीले सोरिरहेको छ, हिलो फालिरहेको छ,
ल
ओ ल ल ल है ल,
उताको पनि देखाइदिनु सर अलिकति थोरै अगाडि गएर।
ल,
यो बताउनु त, यो के हो?
यो त उहाँलाई सोध्नु पर्ने आइडिया हो।
यो टहरो यहाँ थियो होइन? यो टहरो यहाँ थियो,
त्यहाँ यसो परबाट
कहाँ खोला नजिक बना त टहरा पनि यार,
यो टहरो थियो, अब टहरो बगाएको छ।
हल्का पर गएर ऊ त्यहाँ पनि यसो हेरिदिनु सर।
यहाँ पनि यो चाहिँ के हो सर? यो तरकारी यो बगाएको हो कि यो के हो भन्नु त?
ठ्याक्क खोलाको नजिक बनाए।
यो बगाएकै हो सर,
यो बगाएको हो। ल
यसो नजिक वरिपरि गएर उता अलि अलि उता देखिन्छ, त्यो परबाट यसो हिलाउने डोजर जेसिबी हेरेर चाहिँ सोरिरहेको छ, यसो हल्का देखाइदिनु न त्यो पनि।
अँ
यहाँसम्म आइसक्नु भएपछि अब के होइन सर?
ए अँ, ल दर्शकवृन्द,
तरकारी बजारको अवस्था यस्तो छ, यस्तो ढिलो छ, अहिलेको छ भने त पर समाएर कुना कुना गएर हजुर देखाइदिनु।
तरकारी बजारको अवस्था यस्तो हालत छ। ल हेर्नुहोस्, पुरा सरसफाइ हुँदैछ यहाँ। यो लेदोहरू
पुरै हिलो छ है, पुरै केटाहरूले सफा गर्दैछ।
कहिले सिद्धिने त्यो यो सफा गरेर अब? ए, मन्डी पसलको सब ओसार पसार हुँदैछ यहाँ। मन्डी
दुईटा भाइहरूले तान्दैछ नि, जाने अवस्था छैन।
टोइलेट पनि खत्तम भएको छ यहाँ,
अडियो क्या यहाँ हिलो
बिजोग छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ।
हुने कुरा छ।
ल हेर्नुहोस्,
यो पुरै डुबान परेको थियो। ल यहाँ चाहिँ अब यो
ल यहाँ गाडीमा पनि पानी पसेको रहेछ र यसलाई ठेलेर ठेलेर ल्याउँदैछन्।
ल बेहाल बिजोग छ दर्शकवृन्द, पानी पर्दै परेन, परेपछि बेहाल हुने गरी पर्छ नेपालमा कहिलेकाहीँ।
गाडी नै बिगारेछ यार।
ल
चोट लाग्यो त्यहाँ।
अलि सिधा गर न,
खेलौँ खेलौँ खेलौँ
पानी सब हेर्नु चाहिँ दर्शकवृन्द,
खेलौँ त ल।
ल आउनु आउनु,
ल 1 1 2
टायर अलि सिधा गर।
पछाडि
कोट लाग्यो। यो हिलो पनि त सोहोर्न आउने होला त फेरि।
अनि
त्यहाँ सबै सोर्छ, त्यही भएर यसलाई छिराउनु पऱ्यो भने
हो छिराउनु पर्यो।
छिरायो पनि यहाँ पनि त हिलै छ नि, यो पनि सोहोर्ने होला नि।
यो त होस् न, यता भने कि
के अब डोजर ल्याउने?
अब आइसक्यो,
आइसकेको छ डोजरले। मान्छे भित्र पनि त टन्नै पछाडि यो केटालाई निकाल्ने छ त।
यसलाई उता भित्रसम्म पुऱ्याइदिनु पायो हुन्थ्यो भित्रसम्म।
ल खेलौँ खेल खेल ल। यसले चाहिँ अब यो सफा सुग्घर हुने काम भइरहेको छ। सफा गर्ने काम पुरै हिलै हिलो भएको कारणले डोजरले सफा गर्ने काम भइरहेको छ।
पुरा बर्बाद भएछ यहाँ तरकारीको। कस्तो यो सब ढलको पानीभित्र छिर्यो होइन त। गनाउन पनि कस्तो गनाएको है, बर्बादै पारेर। ल यहाँ के ल्यायो जनताले? जनता भोक भोकै छन्, नेताहरू मोजमस्ती छ ठुल्ठुला महलमा दर्शकवृन्द।
सब्जी बजारमा बेहाल। ल है दर्शकवृन्द, पीडा छ जनतालाई, पुरा घिसारेर त्यहाँसम्म लग्यो यसले, त्यहाँसम्म लग्यो डोजरले घिसारेर घिसारेर त्यहाँसम्म लान त लग्यो। त्यहाँबाट के तल खोलामा धार झारिदिने हो त्यसलाई? हजुर, यस्तो छ हालत। यहाँ देशको चिन्ता छ, तिमी माया माया भन्छौ। के हो बहिनी?
के पनि होइन, हिलो खिच्नु भने नि।
अँ खिचेछौँ। ऊ त्यसले न्यु खोज्यो क्या एउटाले खिच्दै खिच्दै।
अनि जुम गरेर हान्नु न केटाहरू।
अँ भने
किन केटाले खोज्यो नि यिनीहरूले?
होइन भने काम गरेन त्यसरी अलि।
अनि यो त पुरै डुबेको छैन।
हजुर, सफा गरिसक्यो हामीले।
कति कति आएको थियो पानी भन त नानी?
यति यति आएको थियो होला, यति यति
पानी ऊ त्यो परसम्म चुन थालिसक्यो, त्यो पर छिर्नै थालिसक्यो।
त्यति टोली ल्याएसम्म आएको थिएन।
यति यति आएको थियो यो।
ए अनि फेरि
अनि त्यसैले भित्र छिरेन, नभए छिर्दै छिरेन।
अनि यो त तपाईँको के उयोहरू भयो?
अँ, भत्कियो सबै पछाडि।
भर्खर डुब्यो कि
ए यहाँ त डुबेर यी हामीले भिडियो खिच्यो अस्ति डुबेछ पुरा, यहाँसम्म परेछ पानी। एउटा एक दुईजना मान्छे नै बगाएछ, एक दुईजना मान्छे नै बगाएछ।
हजुर। अनि
अब अनि भइहाल्यो नि, त्यसो बगाएपछि त बगायो बगायो नि त।
पाएन मान्छे भेटेन।
कहाँ लर थचार्दै के थाहा, उयो त्यसले पुरिदिन्छ नि त, हिलो मैलाले पुरिदिन्छ, ठोक्किन्छ, मरिहाल्छ नि।
यहाँ बस्दा बस्दै त्यो हो।
ऊ यहाँ यी सब यतातिरको सब टहराहरू डुब्यो
ए मान्छे पनि गए रात सुतेको ठाउँमा।
गयो। राति आएको भए त गायब हुन्थ्यो, अब बेलुकातिर भएर दिउँसोतिर भएर बाँचे,
ए अनि त्यो त मान्छे बाँचेन
बाँचेन कहाँ बाँच्यो, बगायो नि त।
हो।
अब पुलिस प्रशासनले बचाउने जोग ऊ भएन, त्यो त खत्रै आएको थियो। अनि
अनि त्यो भेट्नु पनि भेटेन मान्छे। अनि पानी पछि पहिल्यै त्यो गर्नुपर्ने नि है।
यहाँ के यहाँ टहर राखेपछि कोही एक दुईजना बगाइहाल्छ नि पानीले,
मान्छे नै बगाइपछि जाने
मान्छे नै बगाएपछि तरकारी सब खत्तम पारेको छ भित्र।
हो कि है। पुरै बार्नु पर्ने है। कि बारे पनि के गर्ने, फेरि फुलै जान्छ होला होइन।
अँ अँ कहाँ गयो
बजारकोले दिँदैन, अब सरकारले दिने त कुरै छोडिदिनु तपाईँले।
पानी? यहाँ टोइलेट पनि गाह्रो भयो दर्शकवृन्द, यहाँ खोलाले बर्बाद पार्यो टोइलेट सोइलेट, पिकनिक स्पट।
यो बजारकोले दिँदैन, अब यो अब के हो, सरकारले दिन्छ भने त आश नगरे नि हुन्छ दाजु।
यहीँ राख्दै थियो, मैले केही थाहा भएन कि
अनि दाजु अनि यो छ नि यो भाइ,
सरकार चाहिँ राम्रोसँग आफ्नो ठाउँमा छैन, अब यो जेला भनेर आश गर्न थाल्यो भने त हजुर।
मैले यहीँ भित्र ल्याएर राखेको।
अनि यो रिक्सा पनि पहिला राम्रै थियो कि के थियो?
रिक्सा यो पहिलादेखि नै भत्किएको रिक्सा हो, यो कबाडमा जाने भनेर राखिरहेको यो त्यतिकै बसिरहेको सकेन, रिक्सालाई चाहिँ बगाउनु सकेन।
ए भत्कियो हो, तर बगाउन सकेन थियो यो बलियो रिक्सा रहेछ यार।
रिक्साको त्यो खुट्टा चाहिँ अलिक बलियो रहेछ, टेकेर बस्दैछ।
हो बलियो रहेछ यार।
त्यो रातो लुगा लाउने यहाँ बस्थ्यो, खै कहाँ गयो, उतैतिर गयो।
खोइ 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 त्यो मान्छे ल्याउनु त कहाँ छ?
गयो कहाँ गयो कहाँ गयो।
ओइ सुनालाई बोला, सुनालाई इन्टरभ्यू लिनु पऱ्यो अब यहाँ।
कहाँ गयो कहाँ गयो? अनि त्यो सुन्न, अनि त्यो मान्छे अहिले कहाँ बस्छ त?
त्यसको भाग्य रहेछ कि
ल यहाँ चाहिँ एकजना बस्नुहुन्थ्यो अरे, अनि उहाँ चाहिँ पुरा सम्पूर्ण रूपमा चाहिँ ऊ भाइ दाइ नमस्कार।
ऊ यही हो बस्ने। खै नमस्कार गरे खै त।
अनि तपाईँको के के क्षति गर्यो त यहाँ बस्दाखेरि?
यो गाडी काट्यो, यो गाडी क्रेट,
अह
ये कपडा लत्ता थियो, सिलिन्डर उलिन्डर थियो, यही सब गयो।
ओहो ओहो, भनेपछि तपाईँको कति क्षति भयो त?
होला दाइ 50,000को
50,000 रुपियाँ तपाईँलाई घाटा लाग्यो।
घाटा यो भयो।
ओहो, भनेपछि अब अनि खाट पनि थियो, बेडहरू पनि थियो,
बेड पनि, कपडा लत्ता, बर बिछौना सबै थियो, केही छैन।
सबै थियो। भनेपछि अहिले तपाईँ केही पनि छैन। अहिले तपाईँ त कहाँ सुतिरहनु भएको छ?
यतिको गोदाममा,
गोदाममा सुतिरहनु भएको छ। अनि अब खानपिन के गर्नुहुन्छ होटलमा?
होटलमा
पैसा पनि बगायो कि
पैसा त बगाएन, पैसा त थिएन।
थिएन?
यो होटलमा पनि उधारै खान्छ होटलमा
ए अनि हजुर के गर्नुहुन्छ काम?
काम भरियाको।
भरिएको काम गर्ने, ए आउने अनि यहाँबाट तपाईँ सुत्ने, यहीँ खाना बनाउने थियो, त्यो बगायो। त्यो बेला तपाईँ सुतिरहनु भएको थियो के थियो, कसरी आयो तपाईँलाई, के सुनाउनु तपाईँको अनुभव?
पानी घटे थियो, एकचोटि आएन, पानी घटिसक्यो।
अँ ओहो
पानी आएर त पुलिस आयो यहाँ, सब गेटमा बजारमा ताला मारिदियो।
अँ
बजारबाट बस कोही मान्छेको त भित्र पैसा दिएन, बाहिर भित्रको भित्रै रह्यो वही सबैजना।
अँ अँ सबैजना। अनि तपाईँ त यहीँ बस्नुभएको थियो, पानी तपाईँ सुतिरहनु भएको थियो, अनि
यहीँ थियो, सुतेको थियो, बगाएन, भाग्यो।
तपाईँलाई बगाएन।
भनेपछि तपाईँले कसरी थाहा पाउनुभयो भन्नु त?
म भाग्यो, पानी आएन, म ठुलो म हल्ला गरियो मान्छेले, म भाग्यो।
ठुलो आयो, ए भाग भाग भन्नुभयो। अँ अनि यो पुलको पानी कहाँ कहाँसम्म आएको थियो दाइ?
पुलको पानी वो पया छैन, वो पयासम्म आएको।
अँ कोहीसम्म आएको थियो होइन? त्यो जस अझै आएको भए यो पुललाई पनि भ्याइहाल्थ्यो।
भ्याउँछ।
अहिलेसम्म यस्तो पानी आएको थिएन है।
कहिले आएन। 10 वर्ष यहाँ 9 वर्ष भइसक्यो मेरो,
तपाईँ यहाँ कति वर्षदेखि काम गर्नुपर्छ हजुरले? 9 वर्षमा यस्तो पानी थिएन।
थिएन आगोले थियो।
ठुलो बाढी आयो भने यत्रै आउँथ्यो, यत्रै आउँथ्यो जान्थ्यो, सानसानो थियो, तर यस्तो व्यापक रूपमा थिएन।
सानो थियो, यति ठुलो थिएन।
अनि त्यसपछि अरू अरू पनि क्षति गर्यो यहाँ, के के गर्यो?
अब यहाँ त बजारको तरकारी गाडी थियो, यो होटल थियो एउटा, होटल त खतम भइसक्यो।
त्यो होटल बगायो। त्यो होटलको साहु कहाँ छ त अहिले?
वहीँ से बनाउँछ।
त्यहाँ बनाउँदैछ होइन, त्यो ऐन ट्याक ट्याक गर्दै थियो काम, वही मान्छे भयो।
वही।
अनि एउटा मान्छे छ नि यहाँ बगाएर ल्याएको थियो, तपाईँले देख्नुभयो?
देखेको थिएँ, सबैजना थिए यहीँ रही, यस्तो हात निकाल्यो बस, फेन ऊ त्यो तलतिर गइसक्यो सब।
अँ अँ के भन्थ्यो? सुन्यो आवाज? के सुन्नु?
अब त सुनिँदैन छैन।
बचाऊ बचाऊ भने जस्तो सुनिन्थ्यो।
अब हात यस्तो बतलायो न, त्यो बचाने काम नभने
अँ बचाऊ बचाऊ भनेको थियो, तर के भयो त्यो मान्छेको बारेमा के थाहा छ तपाईँलाई?
छैन,
त्यो अब मऱ्यो कि अब बचायो कि बेपत्ता भयो कि?
छैन, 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 छैन।
को यहीँको मान्छे थियो कि यो माथिबाट ल्यायो?
माथिबाट थियो,
बस पार्क त्यहाँदेखि ल्यायो क्या बगाउँदै?
कोही जिन्दे थियो, दारी थियो उसको, जिन्दे थियो,
तर जिउँदै थियो है। हजुर, बचाऊ बचाऊ भनेर हात जोड्दै थियो।
हात यस्तो बतलाउँथ्यो।
अनि पुलिसहरूले के गर्यो त्यसमा? केही त अब यहाँको पुलिसहरू चाहिँ बसिरहेको थियो नि, उहाँहरूले के भन्नुभयो? केही गर्यो?
पुलिस दाइ यहाँ थिएन, पुलिस यतातिर गयो, बस एकैछिनमा आयो यतातिर मान्छे, पुलिस यहाँ थिएन।
के गर्ने? अब बचाउने कसरी? फेरि खोला ठुलो छ, अब पुलिसलाई बगाउला भने डर होइन, पुलिसलाई त ओहो त्यो दाइको पनि भयो।
खोला ठुलो छ, डर छ।
अनि यहाँ क्षति पनि ठुलै भएछ है। यो त अब टन्नै आएको थियो।
यो पानी हेर्नु न, यहाँ थुप्रो पानी थियो
अनि अहिले कसरी सुत्नुपर्छ तपाईँले चाहिँ यो गोदाममा?
गोदाममा, वहीँ साथी छ
छ साथी छ, त्यही लुगाहरू ओढ्ने खाने। तपाईँ घर कहाँ हजुरको?
सर्लाही।
सरलाई अहिले घर परिवारलाई ठिकै छ? फोन गर्नुभयो
ठिकै छ।
नत्र भने चिन्ता मान्छ नि होइन?
भने तपाईँले अहिलेसम्म यस्तो बाढी देख्नु भएको थिएन?
यस्तो कहिले पनि आएको थिएन।
यो के कारणले भयो दाइ यस्तो ठुलो चाहिँ बाढी, तपाईँलाई के लाग्छ?
बर्सातको त
बर्खा आयो, पानी पर्यो, ठुलो भइहाल्यो। ल, हजुरको नाम के भन्नुभयो?
सर्जुक शाह।
सर्जु शाह। ल, तराईको दाइ हुन्छ। ल, धन्यवाद। ल ल, यसरी चाहिँ उहाँ सर्जु दाईको पनि यहाँ बस्ने ठाउँ खत्तम भयो। तपाईँको खाट चाहिँ कहाँ थियो?
खाट दाइ तल्लो झरेको थियो।
त्यो बगायो? कहाँ लग्यो, कहाँ लग्यो सिलिन्डर, कहाँ लग्यो, कहाँ लग्यो?
थाहै छैन, हेर्नु नि यतिको छ।
अनि सिलिन्डर कुन थियो तपाईँको?
यो के भन्छ यहाँ?
ओम।
ओम कि के, ओमै होला।
ओम सिलिन्डर थियो, त्यो पनि बगायो। ग्यास चुलोबाट खाट बगायो, ओछौना बगायो, लत्ता कपडा सम्पूर्ण रूपमा उहाँको बगायो। अब गाह्रै छ अब है। अब फेरि यहीँ बनाउने हो?
यहीँ बनाउने।
फेरि बनाउने?
के गर्ने?
ठिक छ, यहाँ बनाएर ल अब बनाएपछि फेरि आउँछौँ ल तपाईँलाई भेट्नलाई। ल, अनि तपाईँलाई केही आवश्यक छ अहिले?
अहिले के अवस्था छ त यतिको त?
यो बनाउन अलिअलि पैसा यसो कसैले दियो भने पनि होइन हुन्थ्यो यसो जस्ता किन्नलाई नि त है।
जस्ता त चाहियो त।
अब उसको क्षतिपूर्ति कति गएको छ त्यही अब पायो भने राहत हुन्छ कि भन्ने
50,000 गयो अरे उहाँको। उहाँको चाहिँ 50,000 रुपियाँ होइन दाजु? लगभग 50,000 भएछ। त्यति भएको भए उहाँलाई फेरि
10,000 नभए पनि 20,000 भए पनि राहत हुन्छ है।
भए पनि राहतै हुन्थ्यो। अनि वडाले आएर केही गरेन?
अहिले यहाँ त आएको छैन।
वडाले त यहाँको अफिसवाला आएर केही गर्दैन।
अब त्यो त वडाको कुरै छोड्नु।
अफिसले नै गर्नुपर्ने हो, हिलो सफा भित्रको सफा अब अफिसले पनि गर्दैन, बाहिरकोले गर्नुपर्छ पैसा तिरेर।
सब ठेकेदारले गर्छ, पसलवालाले हजार हजार
ठेकेदारले गर्नुपर्ने हो, गर्दैन। अब हामीले भनेर के भन्नु, हामीले भनेर केही फाइदा पनि छैन। अब फेरि ए बाटो भएर बोलेछ है भन्ने
हो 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 हो, फेरि तपाईँलाई काम गर्न गाह्रो,
काम गर्न यही कुरा हो दाइ, काम गर्न गाह्रो
पसलवाला हो होइन,
हो नि, हो नि,
जति सेवा
सही सही सही।
भोलि अनुहार देख्ने बित्तिकै यसले भनेर रहेछ भन्ने हुन्छ है।
हो, उसले चाहिँ मिडियामा बोलेछ भनेर तपाईँलाई यसो गाह्रो बनाउने काम हुनसक्छ।
लिइहाल्छ
हो, त्यो चाहिँ हो, हो त्यो चाहिँ हो। मैले चाहिँ पारिपट्टि गएन, वारी सट्टै आयो है।
यस्तो नि त, यसपालि पारिपट्टि नजाने कारण ढिस्को हाल्यो त्यतापट्टिको राम्रोसँग यो वालहरू सबै बनायो नि त राम्रोसँग, त्यही कारणले यतापट्टिको यो बिचमा खनेको थियो, यो ढिस्को थियो नि त, ढिस्को भएको भए झन् अझ पुरै छिर्छ।
के रहेछ?
अब
ए भनेपछि यो वाल नभएको भए त?
यो वाल होइन, उयो नि एउटा ढिस्को थियो कि यहाँनिर माटो, त्यो ढिस्को नभए भए त्यो भत्काएर राम्रो भएको, अझ पानी नछिरेको, धेरै नछिरेको।
सुन, यो वाल त फेरि त्यो सुकुम्बासीमा रहने छ नि, यो यस्तो वाल छ नि यो।
त्यो त अब छैन नि
छैन, त्यहाँ बढी क्षति भएन?
त्यहाँ त बढी क्षति भइहाल्छ नि। अब के गर्नु, त्यो त हटाउनु पर्ने ठाउँमा हटाउँदैन।
हो,
त्यो छेउछाउको त त्यो खोला छेउछाउमा त बस्नु कति मिटर त बस्नु पाउँदैन नि त।
पाउँदैन भन्ने थियो है।
अब के गर्नु, नियम कानुनै छ नि त्यो त, कानुनमै लेखेको छ नि।
हो।
के भन्नु दाइलाई ठेकाले हेर्नु पर्ने भने?
यो भित्रको के
ल हामी लाग्यौँ ल। ल अब हामी
अफिसको त्यही त साहुले।
ल यो रिक्सालाई पनि बगाउँछ, सबभन्दा बलियो रिक्सा यो पुरिएको छ।
कम्पनीको मालिकले के हेर्दैन, के गर्नु त अब।
अब यहाँ
1500 मात्रै दिएको होला, कुन हजार पनि दिएन नि।
पुरै चाहिँ डल्लै बल्यो।
के थापाथली जाने त क्रिस्चियनहरूकोमा?
यहाँ जाउँ न पारि।
के जानु, थाकिसकेँ म त, भयो अब।